फेरि ठ्याक्क काठमाडौँ एक हप्ता बसाइ भयो। अनि हिजो र अस्ति गोस्पल कन्फरेन्समा बसियो, अस्ति एनआरएममा भिडियोहरू तपाईँले हेर्नुभयो होला। सो अब चाहिँ म जाँदैछु नुवाकोट। नुवाकोट मेरो घरमा भनौँ होइन। ला यहाँ के भएछ, इमर्जेन्सी रहेछ नि त, एक्सिडेन्ट भयो कि बिरामी भयो? यहाँ बिरामी भएर रहेछ, एम्बुलेन्समा इमर्जेन्सी रहेछ जस। ठिक छ। जस अब ललितपुरबाट ठ्याक्क निस्केर मेन हाइवेतिर पुग्दैछु म। सुरुमा यो बाइक चलाउँदा चाहिँ क्या हेभी लागेको थियो, बानी नभएर नि होला। अहिले चाहिँ क्या हुन्छ नि हलुका, जसरी पनि चलाउन सक्ने जस्तो भइरहेछ क्या। जाममा चाहिँ बस्दा चाहिँ गाह्रो हो फेरि, तर यो कुदाउँदाखेरि त यस्तो मजा आउने नि। है यार सही मजा आउने यार। 2-3 दिनपछि बाइक चलायो क्या, हिजो अस्ति त हिँडेरै गयो किनकि कन्फरेन्स नजिकै थियो। अनि अब ठ्याक्क कलङ्कीतिर आइपुगेँ म। अनि अघि शिशिर भाइको के के लिन जानु परेर उतातिर गएको थिएँ। अनि टक्क लाएर अब तेल फुल हालियो पेट्रोल। अनि अब चाहिँ कलङ्कीको अन्डरग्राउन्डतिर होइन आइपुगेँ। ओके, अल राइट। मौसम सुहाना है, आज का मौसम सुहाना है। क्या करता है भाइ साहब? यहाँनिर आएपछि चाहिँ पुरा विदेशमा त्यो छिरेको फिल हुने क्या होइन, क्या दामी देख्ने उता छ। अब यहाँबाट अझै लाग्छ यार माछा पोखरी पुग्न। काठमाडौँ लास्टै फोहोर यार, तर ठिक छ। ललितपुर चाहिँ ठिकै छ। दाजुभाइ हो बिस्तारै। एक हप्ताको बसाइ भयो यार काठमाडौँमा नि, 2 दिन त जङ्गलकै बसाइ भयो भनौँ होइन, लाकुरी भन्ज्याङ 2 दिन त जङ्गलकै बसाइ भयो। अनि त्यसपछि 2 दिन फेरि होटलमा बसियो। अनि त्यसपछि आज फाइनली घरको बसाइ हुनेछ। पहिला अस्ति नयाँ नयाँ किन्दा चाहिँ एकदम गाह्रो भएको थियो यार, यस्तोतिर कसरी चलाउने के गर्ने भन्ने हुन्थ्यो यार। अहिले त क्या मजा आउँछ यार, रैँ रैँ रन्काउन। पावर त्यस्तै होइन, पिकअप पर्फर्मेन्स त्यस्तै। सुरुमा चलाउँदा त भाइब्रेट यस्तो फिल भएको होइन भने, बाइक चढ्दै के एक्सिलेटर बटार्दैमा पुरा त्यो फिल भएको के, रननन भाइब्रेट भएको। अनि अहिले चाहिँ जस बानी परेर हो कि न बाइक पुरानो भएर हो, त्यस्तो फिलै नहुने भइरहेछ। एनिवेज अहिले सीतापाइला आइपुगेँ। यहाँनिर यस्तो छ क्या फेरि यार, खुट्टा नटेकौँ भन्यो, खुट्टा टेक्नलाई फेरि यो चुच्चोले मात्रै भेट्ने है, डर हुने क्या, कतै लडिहाल्छ कि भन्ने एउटा फियर हुने। पछाडि टेन्ट र सामान बोकेको छ एक हप्ताको कुम्लो काम्लो। अरे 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 बिस्तारै सरहरू। ल अब ठ्याक्क सीतापाइला कटेर स्वयम्भू आइपुग्न लाग्यो। आमा बाइक यस्तो रन्काउन, यस्तो कुदाउन, यस्तो मजा छ नि बाइक यार। सुई सुई। 319 कस्तो हुन्छ, 390 कस्तो हुन्छ होला क्या झन् यार। 250 यस्तो छ पावरफुल होइन पर्फर्मेन्स, 390 त उठ्छ होला यार सुई सुई गर्दाखेरि। सानोतिनो बम्पिङहरू भन्ने फिलै हुँदैन, जोल्टिङहरू बम्पिङहरू यस्तो कुदाउन पाउँछ यार मजाले। सस्पेन्सन चाहिँ दामी छ यार। पछाडिको चाहिँ अलि हार्ड हो कि जस्तो लाग्छ अफ रोडमा, अगाडिको त A1 छ यार। डाउन सस्पेन्सन यस्तो दामी छ, अफ रोडमा पनि त्यस्तो फिल हुन्न क्या अगाडिको त। पछाडिको चाहिँ अलिकति हार्ड भए जस्तो होइन, टक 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 अलिकति पछाडि पिलियनलाई बस्नेलाई चाहिँ अलिकति के अरे बेसरी त्यो हुन्छ अरे भन्ने चाहिँ भन्न म सुनेको है। कसैले भन्छ ठिकै छ भन्छ, कसैले भन्छ ए अलि पहिलाको एक्सपल्स भन्दा चाहिँ दह्रो हल्लिँदो रहेछ भन्दो रहेछ है। अरे दिदी जल्दी करो। म जतिको हाइट भएको मान्छेले चाहिँ जे होस् यो बाइकलाई आँट्दा हुने रहेछ, किनकि यो बाइकको हुन्छ नि हाइटमा जस्तै बस्दाखेरिमा चाहिँ अलिकति लचक्क जान्छ अनि ठिकै ठिकै हुन्छ। अझ पछाडि दुईजना बस्यो भने त अब झ्याप्पै भेटा जस्तै हो, अलिकति एकजना भन्दा चाहिँ दुईजना चाहिँ सही भेटा जस्तो हुन्छ। तर मैले चाहिँ ठिकै ठिकै भ्याउँदो रहेछ। एक्सपल्स र यो लगभग अलमोस्ट सेमै हो, तर अझ एक्सपल्स अलि अग्लो जस्तो लाग्यो मलाई चाहिँ, किनकि त्यो चाहिँ जामहरूमा पर्दा लास्ट गाह्रो हुन्थ्यो क्या। ल सानो भर्याङ ठुलो भर्याङ पनि कट्यो अब। याहो याहो। पहिला चाहिँ फेरि यस्तो हो नि त, ककनीबाट जाने यता यो रानीवन हुँदै होइन बाइपास हुँदै जान्थ्यो, अनि अहिले चाहिँ त्यताको बाटो बिल्कुलै सुनसान छ, कोही पनि जाँदैन। कि आज त्यो बाटो जानुपर्छ हो यार। ल यहाँबाट चाहिँ अब सिधै जाउँ, स्ट्रेट, कहीँ पनि दायाँ बायाँ होइन, सिधै सिधा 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 सिधा। झन्नै झन्नै झन्नै। ओके, नेपाल टार पनि आइपुग्यो यार एकैछिनमा। अब चाहिँ यहाँबाट सिधै सिधा हो, ठ्याक्क माथि टोखा त्यो उकालो निस्किन्छ, अनि त्यहाँबाट चाहिँ फेरि शिवपुरी हुँदै एकैछिनमा काठमाडौँ छोडेर नुवाकोट पुगिन्छ। अब यो बाइकको एक्सपिरियन्स भन्नुपर्दाखेरिमा मैले लिएको 2 हप्ता जस्तो भयो, दामी छ यार। मेन्टेनेन्स चाहिँ कतिको खर्च लाग्छ भन्ने हो होइन, सर्भिसिङ कस्टहरू कस्तो छ भन्ने हो। हेर्दै गर्नु भिडियो, तपाईँहरूले थाहा पाउनुहुनेछ। म पक्कै पनि तपाईँहरूलाई भन्नेछु। ए चुनाव लागेछ यार, फागुन 21 मा चुनाव छ होइन। सबैजना आफ्नो मतदान केन्द्रमा गएर भोट हाल्न चाहिँ नबिर्सिनु। This is last hope के हुन्छ नि, अब योपालि चुनावमा राम्रो नेतालाई राम्रो हुन्छ नि नेतृत्व गर्ने मान्छेले छानेर पठायो भने देशमै केही गर्न सकिन्छ कि भन्ने त्यो एउटा आशा हो युवाहरूको। बट I don't know अब के हुन्छ होइन, भविष्य कसले देखेको छ र, राजनीति हो फेरि, यहाँ जे पनि पल्टिन सक्छ, जे पनि हुनसक्छ। So please vote for good person क्या होइन। बाइक जान्छ होला नि सर? ए ल ठिक छ, यहाँ बन्द रहेछ तर बाइक चाहिँ जाने रहेछ। सही छ सही छ। आज किन किन मजा आइरहेछ यार बाइक चलाउनै, एक्लै भएर हो कि है, राइडिङको मजा आउँदैछ आज चाहिँ।
नर्मली पनि 3 गियर हो क्या यहाँनिर यार, अगाडि केही भएन भने 3 4 3 4। एक्सपल्समा आउँदा 2 3 हुन्थ्यो, यसमा 3 4 हुँदो रहेछ। जस एकजना चाहिँ, दुईजना चाहिँ I don't know कतिको तान्छ। सर बाटो अलि उताबाट जानुहोस् है। यो खोलामा एउटा झर्ना निस्किन्छ क्या, अनि त्यो झर्नामा फोटो खिच्न आउँछ यार यो खोला, यो झर्नामा। अनि यो चाहिँ गुरुङ गाउँ, अनि यहाँ चाहिँ सुकुटी चाहिँ दामी पाउँछ। जहिल्यै सुकुटी खान्थ्यौँ हामी, आज चाहिँ एक्लै छ, सुकुटी नखाउँ आज, एक्लै त मजा नै आउँदैन। के को भाइब्रेट आइरहेछ यार अगाडि, जे गए नै आओस्। भाइब्रेट फेरि यस्तो छ नि यो बाइकमा यार, क्यार्र टाइपको। ल सुकुटी पाउने ठाउँ चाहिँ यही होला। यो ठाउँमा यो सुकुटी खानलाई मान्छे एक दिन होइन क्या, हरेक दिन चाहिँ यति नै प्याक हुन्छ क्या। अझ अलि बेला भएको छैन, भर्खर 12 बजेर आएर छ नि त। भरे अब 1 2 3 बजीतिर ट्राभल गर्नेहरू त सब रोकेर खाजा खाने ठाउँ कहाँ भन्दाखेरिमा गुरुङ गाउँमा सुकुटी खाने भनेर यहीँ खान आउँछ क्या। यहाँ तरकारी, यहाँ पहिला त्यो टनेल जस्तो के अरे गोठ जस्तो बनाएर गरिरहेको थियो, अहिले पुरा घरै बनाइसक्यो। अनि अब चाहिँ म भाइरल ठाउँनिर आइपुग्न लाग्यो यार। यहाँनिर भाइरल एउटा डाँडा छ क्या, सेल्फी डाँडा कि के भन्दो रहेछ होइन। सबजना त्यहाँ आएर स्ट्रबेरी सिस्ट्रबेरी तरकारी सरकारी, अनि त्यसपछि गएर अहिले त झन् सेकुवा सेकुवा ढाबा ठेला समेत राखेर पुरा व्यापारै गरिरहेको क्या। म तपाईँलाई भनिहाल्छु नि त्यो ठाउँमा आइसक्यो होइन, ठ्याक्कै त्यहीँ आइपुग्छ। यो चाहिँ ठ्याक्क टोखाबाट यता नुवाकोट जाने सबैभन्दा छोटो दूरीको बाटो चाहिँ यही हो क्या। योभन्दा छोटो दूरीको बाटो चाहिँ छँदै छैन। अन्तबाट बाटो राम्रो नि छैन, यहाँबाट बाटो राम्रो नि छ, छोटो नि छ। सो यो बाटो चाहिँ अहिले इभीहरूको लागि चाहिँ एकदम फाइदाजनक बनेको छ। Not only EV, bike चलाउनेहरूलाई, स्कुटी चलाउनेहरूलाई होइन। यहाँ हेर्नु, यही हो सेल्फी डाँडा। हेर्नु त, सेकुवा सेकुवा बनाउने ठेलाहरू, मान्छे हेर्नु स्ट्रबेरी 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 भनेर बेचिरहेछ। अनि म के भन्दै थिएँ यार, हो यो बाटो चाहिँ अनि ठुलो गाडीहरूलाई चाहिँ अलि गाह्रो छ क्या, जस्तै घुम्तीहरूमा चाहिँ अलि सानो छ, अनि भेट भयो भने गाडी टक्क आयो भने साइड दिने ठाउँै छैन। त्यही भएर यो बाटो चाहिँ बाइक र कार इभीको लागि चाहिँ एकदम बेस्ट बाटो पनि भनौँ होइन। मेरो बाइक याद आयो यार, यो रातो एक्सपल्स देखेर। पहिला मेरो रातो थियो नि त, फेरि निलो लेखेँ, अनि त्यसपछि केटिएममा सिफ्ट भएँ। Let's see अब केटिएमबाट केमा हुन्छ। तर यार अब त धेरै बाइक किन्नु हुँदैन, यही बाइकमा अब ट्राभल गर्नुपर्छ टन्नै। स्वार्थ मात्र के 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 लेख्छ यार है गाडीको त्यसमा। इभी आयो, इभी। इभीहरूको फेरि भरै हुन्न रहेछ यार, यो बाटोमा कति एक्सिडेन्ट भयो नि इभी यार। अब यहाँबाट छहरे पुग्न धेरै टाइम लाग्दैन, अब एकछिनमै छहरे पुग्छ। फाइनली छहरे आइपुग्यो यार। 390मा एउटा छ क्या, त्यो एउटा फिचर छ होइन, त्यो क्रुज कन्ट्रोल भन्ने कि के समथिङ छ होइन, त्यसले चाहिँ स्पिड लिमिट सेट गरेर अनि त्यसपछि हात यसरी बाँधेर नि बाइक आफै कुद्छ क्या। त्यो चाहिँ एउटा थियो फिचर, 390मा छ अनि 250मा चाहिँ छैन क्या।
नत्र यस्तो हाइवेहरूमा त अलिकति खाली बाटो जस्तोहरूमा त यस्तरी कुदायो, स्पिड लिमिट गऱ्यो, हात यसरी बाँधेर सर्लक्कै हिँड्न मिल्थ्यो क्या, हातलाई रेस्ट पाउँथ्यो। नाङ्गै कुदायो त है केटाहरूले त। तर गर्मी पसेछ यार अहिले त। आमामा, बकुल्ला के विधि हो त्यो, बकुल्ला हो कि के हो त्यो। यहाँनिर फेरि आलु होइन, मकैहरू त दह्रो हुने हो नि त, धानहरू, हिउँदे धान पनि हुन्छ, खाइता हुन्छ नि, बाली चाहिँ दह्रो हुने ठाउँ हो कि यो चाहिँ। ओके, बट्टारको काम सिद्ध्याइयो। अब कोलोनीमा अलिकति काम छ, आफ्टर that घरतिर लाग्छु म। अनि अहिले चाहिँ म विदुरतिर आइपुगेँ रनननरन्काउँदै। हाम्रो चुनाव प्रहरीहरू पनि रहेछ यहाँ, निर्वाचन प्रहरी नि, कहाँको चुनाव प्रहरी होइन। पहिला पहिला बम पुलिस भन्थ्यो, त्यसपछि म्यादी भन्यो, अहिले चाहिँ निर्वाचन प्रहरी रे। यो बाटो चाहिँ यार बन्नै पर्ने थियो क्या, एकदम हुन्छ नि रिस्की क्या, स्पिडमा आएर हुन्छ यहाँनिर, कहाँ कहाँ खाल्डो छ के छ थाहै छैन क्या। नगरको बाटो रे यस्तो यहाँ खाल्डो छ अहिले, खाल्डो खुल्टी यति धेरै भने फेरि हेर्नु त हेर्नु। हे दाजु, घर पर बनाएको छ छेउनिर लगेर, बाटो ठुलो हुन्छ भनेर। त्रिशुलीको पुल नै बनाएको छ अहिले नयाँ सर्लक्क। पहिलाको पुरानो पुल चाहिँ उताबाट छ अनि नयाँ पुल यताबाट। नयाँ पुलमा यार मैले नै काम गरेँ यार। यो पुल बनाउँदाखेरि म तलको त्यो जालीहरू हाल्दा होइन, मिसनरी वालहरू बनाउँदा यस्तो पाराले गरेँ यार। गर्मी न गर्मी है, बिरामी हुने त्यस्तै यहाँनिर तलतिर सब यार। जस नगरेको काम केही छैन। कोलोनीको मिलन चौतारी यही हो। यहाँ पहिला पहिला चाहिँ अलि जङ्गल जङ्गल जस्तो लाग्थ्यो, अहिले त पुरा सफा छ। एकछिन यहाँ हार्डवेयरमा पस्नु पर्यो, अनि त्यसपछि खाजासाजा खानु पर्यो होइन। ओइ यार क्या चिप्लेको। हे ब्रदर के गर्छ यार। आइपुग्यो अहिले। अनि यहाँ हाम्रो पिटर सर, अविनाश, यहाँ हाम्रो मर्कुस सर हुनुहुन्छ। यहाँ मोबाइलमा अलिकति के भन्छ, गार्ड के भन्छ हौ यसलाई?
ग्लास फेर्दैछौँ।
हो, ग्लास फेरेको।
यहाँ टेम्पर ग्लास, मोबाइल सम्बन्धी केही सर्भिसिङ गर्नु पिटर दाईलाई
अनि चाहियो भने यो भद्रगोल पसलमा आउन सक्नुहुन्छ।
वरदान।
पसल हेर्नु न, पसलले भद्रगोल छ, सरलले चिटिक्क राख्यो पो आउन मन लाग्छ।
मोबाइल रिपेयरिङ सेन्टर।
हेर्नु न के हो यो,
बन्द गर्ने भनेर मात्रै हो क्या।
कबाडी कबाडी थुपारे जस्तो छ।
कबाडी बेच्यो नि यार अस्ति।
हो।
बेच्यो यार।
हो।
अझै बेच्नै बाँकी छ।
कबाडीबाटै पैसा कमाउँछ यार अर्का त।
न।
के गर्ने त?
त्यही अब घरतिर जाने हो यो मोबाइलमा प्लास्टिक ए के अरे ग्लास हालिसकेपछि।
उता लानु न यसो।
काठमाडौँबाट 9, 10, 10, 11 बजीतिर निस्किएको थियो के अरे, यहाँ अझै कति टाइम लाग्यो यार। मेरो गन्तव्य त्रिशुलीमा होइन, अब आइसकेपछि यसो चिने जानेकोसँग त बस्नै पर्यो, गफसफ गर्नै पर्यो नि त। त्यही भएर गफसफ गर्दा के गर्दा अलिकति टाइम लाग्छ। सो यही हो ग्याबा वेट्स। यस्तो मजा आउँछ बाइक रन्काउन, फेरि कुदाउन भनौँ। दाँत बनाएको, दाँत त्यो सफा गरेको के, अनि कस्तो त्यो मुखभरि थुकै थुक आएर यार बिजोग छ। अरे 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 अरे, बाटो यस्तो छ नि त देउराली जाने, आधी बाटो चाहिँ पिच छ, आधी बाटो चाहिँ फेरि सर्लक्कै धुलै धुलो छ नि त। त्यही भएर अब पिच बाटोमा त कुदाउनु पर्यो, अफरोडमा कुदाउने कुरो भएन। हावाले यार यस्तो हान्छ। त्रिशुलीमा यार यस्तो छ। तर यार अहिले त गर्मी लागिसकेछ यार, त्रिशुलीतिर त हपहपै हुँदो रहेछ है। न मैले लुगा धेरै ला भएर न के हो होइन, यस्तो गर्मी भएर अघि खाजा खाने बेला त। यो तेर्सोदेखि अफरोड स्टार्ट गाइज। गुन्द्रुङ गुन्द्रुङ छ बर्खामा त यो बाटो त यार यस्तो, यो बाटो त हिँड्दै हिँड्दैन क्या वास्तवमा भन्यो भने बर्खामा त गाडीहरू मात्रै बाध्यताले हिँड्छ होइन, बाइकहरू त प्रायः उता के अरे कल्याण के अरे सोलेबाट हिँड्छ क्या प्रायः चाहिँ। किनकि बाटो यस्तो छ होइन, अनि बर्खामा त हिलै हिलो हुन्छ नि त बाइक यार, कहाँबाट लैजाउँ लैजाउँ हुन्छ, जहाँबाट लग्यो नि हिलै हिलो चिप्लिन्छ। बर्खामा त्यो गोरु जोतिरहेको जस्तो हुन्छ बाइक चलाएर आउँदा त। ओ ओ ओ ओ ओ इबी यहाँनिरसम्म चाहिँ इबी चल्दो रहेछ जस। अगाडि एउटा गाडी पऱ्यो भने होइन मान्छे सर्लक्कै पाउडरै पाउडर, चिन्दैन के घर पुग्दा त। खुसीको कुरा अगाडि कुनै पनि गाडी गइराखेको छैन, अनि मैले गलत बाटोबाट ल्याएँ। ए ए ए आमै धुलो के हो यस्तो हैट यार। बर्खामा फेरि यही बाटो पुरै हिलै हिलो हुन्छ, कहाँबाट लैजाउँ चिप्ल्या चिप्लै प्लित्रिक प्लित्रिक चिप्लिन्छ। बाटो चाहिँ यहाँनिर चाहिँ बनाउनै पर्ने छ क्या यार।
जुन नेता आए पनि भाषण मात्रै दिन्छ यार, बाटो नि बनाउनु पर्यो नि। अनि पो भोट माग्नलाई पनि लाज सरम गर्नु पर्दैन, ए मैले यो बाटो बनाएको भन्ने हुन्छ। अहिले चुनाव नजिक आयो अनि तपाईँहरूले भोट दिनुभयो भने हामी यो बाटोलाई पिच बनाइदिन्छौँ अबको 2 वर्षमा भन्छ। अनि लास्टमा यस्तै हुन्छ अवस्था। ठिक छ, हिउँदमा त ठिक छ, जसो तसो चल्छ होइन। बर्खामा क्या एम्बुलेन्स धरी चल्दैन यार यो बाटोमा बर्खामा। ओहो बाजे बिचबाटै आउनुहोस्। आमै के हो यो यस्तो, यो बाटो त डरै भएछ त यार। म आजै अस्ति एकचोटि हिँडेको थियो, त्यसपछि आजै होला हिँडेको यो बाटो, नत्र भने प्रायः उता कल्याणपुर बाटो जान्थेँ नि त म। अनि आज यो बाटो आइदिएको, बिजोक भयो बिजोक। अगाडि गाडी नपरेर मात्रै हो। अब एउटा गाडी भेट भयो भने फेरि घरमा हु are you भन्ने जस्तो छ नि त। फाइनली म गोकर्णे डाँडा आइपुगेँ। अब चाहिँ मेरो घर धेरै टाढा छैन, यहाँबाट एकछिनमा 5-10 मिनटमा मेरो घर पुग्छ। अनि ठ्याक्कै तर बेलैमा आइपुग्यो दिउँसै 4:30, 4:38 भएछ। नत्र भने त्रिशुली बाटोमा कहिल्यै चाँडो घर आइपुग्दैन क्या, अलि ढिलै ढिलै आइपुग्छ, रातै पर्छ भनौँ न ढिलो भन्दा नि। तर रमाइलो भयो एक्लै हिँड्नु पर्दाखेरिमा पनि। पछाडि झोला छ, टेन्ट छ होइन, एक हप्ताको पाकापोको छ। अब नेक्स्ट टाइम चाहिँ अब अन्तै कुनै अर्कै ठाउँमा जाने प्लानिङ भइरहेछ। यदि भयो भने भिडियो पक्का आउँछ। एडिट चाहिँ खतरा गर्न आउँदैन, जस्तो जाने छ त्यस्तै गरेर हाल्ने हो। अनि तपाईँलाई मनपर्छ भने तपाईँले हेर्न सक्नुहुन्छ, यदि मन पर्दैन भने ठिक छ, ओके। मन पर्ने गरी कसरी भिडियो बनाउनुपर्छ प्लिज कमेन्ट, तपाईँले कमेन्ट गर्नु। आमै एम्बुलेन्स गइरहेको रहेछ, अब एम्बुलेन्सले दह्रो धुलो उडाउने भयो नि त। हाम्रो दाइहरू बिस्तारै गइराख्नु भएको रहेछ फेरि। ओके ल, धन्न धेरै धुलो खाएन यार, नत्र धुलो खाएको खाइ गर्नु पर्थ्यो। आजको भिडियोलाई यही गरौँ, अन्त्य गरौँ। Thank you for watching. अझै हेर्दै गर्नु, लाइक सेयर सब्सक्राइब गर्दै गर्नु। Stay safe, stay healthy, bye.